पछि उहाँले सिफारिस गर्नुभयो
मान्छे अभ्यासै एक ढङ्गले फरक जस्तो देख्यो।
होइन? होइन, फरक जस्तो
संविधान बाहिरबाट सरकार बन्ने, फेरि अरू अरू मागका कुरा गऱ्यो भने ए होइन संविधानले त्यो चिन्दैन भन्ने होइन,
हो। यो चाहिँ नि के भने डबल स्ट्यान्ड मात्रै होइन, यो जेनजी आन्दोलनलाई धोका दिने काम भएको छ,
डबल स्ट्यान्डर्ड जस्तो। ए एजेन्डा हाइज्याक भयो भन्ने शब्द परिचालन हो।
धोका भएको छ। मैले देख्दाखेरि उहाँहरूले आफ्नो प्रतिनिधित्व अहिलेसम्म पाउनु भएको छैन। जेनजी आन्दोलनमा त्यत्रा शहीदहरू भए, त्यत्रा मान्छेहरूले आहुति दिए, उनीहरूको परिवारबाट वा त्यो टिमहरूबाट अहिलेसम्म कसले सरकारमा प्रतिनिधित्व गर्न पाए?
हो। मान्छे अर्को विद्रोहको जरुरत भयो नि मुलुक नेपाल देशमा। फेरि
यही अवस्थाले अगाडि बढ्यो भने निश्चित रूपमा अर्को आन्दोलनको तयारी हो।
राप्रपा चाहिँ अब के छ पार्टी शुद्धिकरणको विषयमा पार्टी नेतृत्वबाट अलि भएन भन्ने हिसाबले चर्को गुनासोहरू पनि आइराखेको थियो। काठमाडौँ जिल्ला अधिवेशन युवाहरूको, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अधिवेशन भाँडभैलो भयो। अब राप्रपाले मक्सिरभित्रै यही असोज कार्तिकभित्रै महाधिवेशन गर्ने कुराहरू आइरहेको थियो। अब तपाईँहरूको पार्टीको चाहिँ महाधिवेशन समयमा हुन्छ कि राष्ट्रिय राजनीतिमा जुन ढङ्गको उथलपुथल आयो त्यसले गर्दा धकेलिन्छ कि महाधिवेशन हुन नसक्ने स्थिति आयो के छ? पार्टी कसरी अगाडि बढिरहेछ, कसरी हेरिरहेछ यो बदलिँदो परिस्थितिलाई पार्टीले चाहिँ?
होइन, पार्टीको आन्तरिक रूपमा द्वन्द्व कलहहरू हुन्छन्, हेर्नुहोस्, आन्तरिक प्रतिस्पर्धा पनि हुन्छ, आन्तरिक प्रतिस्पर्धा पनि गर्न पाइन्छ र सबै कुरा विधानसम्मत हुनुपर्छ।
हो हो
विधान मिचेर गरिएका कुनै पनि कुराहरू मानिँदैन र मान्ने पनि हुँदैन, कसैले मान्नु पनि हुँदैन।
हो
कसैले विधान विपरीत गएर गर्नुपर्छ भन्यो भने त्यो सिङ्गो म मात्रै भए पनि विधानको पक्षमा उभिन्छु, त्यो अवस्था आउँदैन। विधान सबैले मान्नुपर्छ, विधानभन्दा बाहिर गएर कसैले गर्न पाइँदैन।
भन्नाले तोकेकै मितिमा यसअघि घोषित मितिमै हुनुपर्छ महाधिवेशन राप्रपाको।
चाहे युवा सङ्गठनको कुरा गर्नुहोस्, चाहे पार्टीको कुरा गर्नुहोस्, सबै विधान सम्मत रूपमा अगाडि जानुपर्छ। महाधिवेशन तोकिएको समयमै हुनुपर्छ भनेर हामीले भनिरहे पनि केन्द्रीय कार्य समितिले महाधिवेशनको डेट तोकेको छैन।
हो
केही तलमाथि हुन सक्ला, तर राष्ट्रिय प्रजातन्त्र पार्टी अधिवेशनको तयारीमा जुटिरहेको छ र जुट्दछ।
हो हो
र नेतृत्व भोलि को आउँछ भन्ने कुरा चाहिँ नि अधिवेशनले तय गर्ने कुरो हो नि। अहिले रामबहादुर आउँछ कि श्यामबहादुर आउँछ भनेर भनिरहनु पर्ने कुरा होइन।
होइन, राजेन्द्र लिङ्देन दोहोरिने सम्भावना चाहिँ के छ? कि उहाँबाट अब लगभग सम्भव छैन, आन्दोलनको नेतृत्व पनि राम्रोसँग भएन भन्ने गुनासो बढ्या हो?
होइन, उहाँले आउन सक्नुहुन्न भन्ने आधार के र उहाँ नै आउनुहुन्छ भन्ने आधार के भन्दा जब महाधिवेशन हुन्छ त्यति बेला को उम्मेदवार हुन्छ, को को उम्मेदवार हुन्छन्, उहाँ मात्रै हुनुभयो भने सर्वसम्मत हुनुहुन्छ, वा उहाँले अर्कोलाई समर्थन गरेर सर्वसम्मत गराउनुहुन्छ, वा प्रतिस्पर्धा हुन्छ।